आगामी भदौ 14 र 15 गते शान्त, समृद्धि र दिगोपनका लागि बंगालको खाडीतर्फ भन्ने मूल नाराका साथ काठमाडौँमा हुने बिमिस्टेक बैठकको तयारी अन्तिम चरणमा पुगेको सरकारले जनाएको छ। परराष्ट्र मन्त्रालयले बिमस्टेकका लागि आन्तरिक र बाह्य सबै तयारी अन्तिम चरणमा पुगेको जनाएको हो। बिमस्टेक सम्मेलनबारे जानकारी दिँदै परराष्ट्र मन्त्री प्रदीप ज्ञवालीले सानातिना काम बाहेक मुख्य तयारी सकिएको बताए। सम्मेलनमा बिमस्टेकका सातवटै सदस्य मुलुकका राष्ट्र प्रमुख तथा सरकार प्रमुख सहभागी हुनेछन्। नेपालका अतिरिक्त भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी, बंगलादेशकी प्रधानमन्त्री शेख हसिना, भुटानका प्रधानमन्त्री योङ्गो छिरिङ वाङचो, म्यानमारका राष्ट्रपति युमिन मिच, श्रीलङ्कन राष्ट्रपति मेट्रिपाला श्रीसेना र थाइल्याण्डका प्रधानमन्त्री सम्मेलनका लागि काठमाडौँ आउने परराष्ट्र मन्त्रालयले जनाएको छ। बंगालको खाडी र बिमस्टेक राष्ट्रको प्राकृतिक सम्बन्ध अनवरत रूपमा रहेकाले जलवायु परिवर्तन र यसको बचाउका लागि सम्मेलनले महत्त्वपूर्ण भूमिका खेल्ने परराष्ट्र मन्त्रालयको दावी छ। सम्मेलनमा सातवटै देशका प्रमुख बीच रेल र विद्युत कनेक्टिभिटी जस्ता महत्त्वपूर्ण एजेन्डामा हस्ताक्षर हुने भनिएको छ। अन्तर्क्षेत्रीय व्यापार र पर्यटनको विकासलाई पनि सम्मेलनले महत्त्वपूर्ण एजेन्डा बनाउनेछ।
प्रसारणको लागि, विद्युत व्यापारको लागि बढी भएका सरप्लस बिजुलीहरू बेच्न र कम भएको अवस्थामा बाहिरबाट ल्याउनको निम्ति एउटा महत्त्वपूर्ण पूर्वाधारको काम गर्छ भन्ने हाम्रो विश्वास छ। अरू पनि कनेक्टिभिटीका दस्तावेजमा हामी काम गरिरहेका छौँ।
दक्षिण एसियाली राष्ट्र सम्मिलित सार्कको शिखर सम्मेलन हुन नसकिरहेको अवस्थामा हुन लागेको बिमस्टेक सम्मेलनले आशातीत सफलता हात पार्नेमा धेरैले शंका गरेका छन्। बिमस्टेकमा बंगलादेश, भुटान, भारत, नेपाल, म्यानमार, श्रीलङ्का र थाइल्याण्ड गरी 7 सदस्य मुलुक छन्। बिमस्टेकको पहिलो सम्मेलन सन् 2004 मा थाइल्याण्डमा भएको थियो। दोस्रो र तेस्रो सम्मेलन म्यानमारमा भएको थियो। सन् 2014 मा तेस्रो शिखर सम्मेलन म्यानमारमा भएपछि चौथो शिखर सम्मेलन नेपालले आयोजना गर्न लागेको हो। नेपाल 4 वर्षदेखि बिमस्टेकको अध्यक्ष राष्ट्र रहेको छ।